गुड मर्निङ सबैजनालाई। आज पनि फेरि एउटा म छोटो रिल लिएर आएको छु। मेरो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको विजय दशमीको शुभकामना फर्स्ट अफ अल त। र विजय दशमीको शुभकामना साथसाथै मैले चाहिँ आज के भन्न गइरहेको छु भने, हाम्रो अन्तरिम सरकारको शिक्षा मन्त्री जो महावीर पुन हुनुहुन्छ, महावीर पुनको बारेमा म केही छोटो भिडियो बनाउन गइरहेको छु है त। आज अहिलेको हाम्रो शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ। अहिले अन्तरिम सरकारको नयाँ गठनमा शिक्षा मन्त्री सम्हाल्नु भएको अथवा पाउनुभएको हाम्रो शिक्षा मन्त्री महावीर पुनको बारेमा कतिपय मैले भिडियो हेरेँ कि छोटो छोटो भिडियोहरू म देखेँ त्यो टिकटकहरूतिर अथवा रिल्सतिर हेरेँ। त्यो आविष्कार केन्द्रमा हुँदाखेरि उहाँलाई जुन उहाँको भनौँ न स्टुडेन्टहरू हुनुहुन्छ होला सायद जस्तो लाग्यो, उहाँहरूले जिस्काउने के उहाँलाई चाहिँ है। तर पनि उहाँ चाहिँ आफ्नो आफ्नो व्यस्त काममा लागिरहनु हुँदो रहेछ। म त बबाल लाग्यो, नत्र यो भिडियो एकचोटि हेर्नु होला है त।
Target 1 million view.
फेरि उहाँ शपथ खानुभन्दा केही समय अगाडि चाहिँ टक्क दौरा सुरुवाल कोटमा ट्याक्क सजिएर हिँड्नु भएको छ। त्यतिखेर चाहिँ फेरि के गर्नुहुन्छ भने उहाँकै हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ स्टुडेन्टहरू नै हुनुपर्छ। अब हाम्रो बुढाले मन्त्री भइहाले भनेर भन्दाखेरि त्यो एउटा छोटो भिडियो फेरि त्यो पनि हेर्नु होला, कस्तो मिठो लाग्यो क्या।
ल, हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किनु लाउनु भयो होइन।
र शपथ खाइसकेपछि उहाँले चाहिँ गरेका निर्णयहरू पनि एकदमै राम्रो छ।
कोट।
मैले चाहिँ त्यसरी बुझ्छु, जस्तै सिटी भनौँ न होइन, युनिभर्सिटीहरूले चाहिँ 6-7 महिनासम्म रिजल्ट नदिने, रुटिन निकाले अनुसार त्यो उसमा सेड्युलमा इक्जाम नगरिदिने, यी यावत कुराहरूलाई चाहिँ उहाँले त्यो गरिदिनु भयो। र जुनसुकै कलेजमा होस्, सरकारी कलेजहरूको अगाडिपट्टि त्यो चाहिँ झाडी चाहिँ एकदम पक्का है। फेरि यो झाडीहरू हुन्छ, ए त्यो झाडीहरू चाहिँ सफा गरिदिँदैनन् हो, त्यो पनि सफा गर्नु लाउँछु भन्नुभएको छ। बवाल लागेको छ। कस्तो लाग्यो? फेरि रिसाउनु चाहिँ हुँदैन है, फेरि महावीर पुन हो नि, फेरि महावीर पुनको बारेमा भने भन्दैमा गर्नु चाहिँ भएन होइन। तपाईँहरूलाई बेस्ट अफ लक, शुभ दिन, शुभ रहोस्, बाई।